जुन कुरा उहाँले गर्नुभयो
क्रिश्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने, जेलमा हालिदिने हो।
त उहाँले धार्मिक द्वन्द्व निम्ताउनु भयो भन्ने मलाई लाग्दछ। नैतिकता छ भने उहाँले राजीनामा गर्नुपर्दछ। प्रधानमन्त्रीले मुलुकवासी सबैलाई समेटेर लिएर जाने वातावरण बनाउने हो भने उहाँलाई बर्खास्त गरिनुपर्दछ। सुदन किराँतीले बोल्नुभयो, त्यसको हामी घोर भर्त्सना गर्दछौँ, घोर आपत्ति प्रकट गर्दछौँ र उहाँले राजीनामा नगरेसम्म, उहाँले आम नेपालीसँग क्षमा नमागेसम्म, गल्ती भयो नभनेसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी यो कार्यक्रमलाई निरन्तरता दिएर अगाडि जानेछ। यो कार्यक्रमबाट पछि हट्नेवाला छैन।
के म मूर्ख छु, रविन्द्र मिश्र मूर्ख हुनुहुन्छ, राजेन्द्र लिङ्गदेन मूर्ख हुनुहुन्छ, अथवा के छ हाम्रो पार्टीको जुन नेताहरू हुनुहुन्छ उहाँहरू मूर्ख हुनुहुन्छ? त्यस कारणले गर्दा पावर ब्यालेन्सको लागि हाम्रो जस्तो राष्ट्रमा 3 करोड जनसङ्ख्या, भूगोलको हिसाबमा पनि धेरै सानो राष्ट्रमा होइन, we don't need जनयुद्ध। राज्य डुबी नै सक्यो अलमोस्ट होइन, यो डिक्लेरेसन मात्र बाँकी हो।
सबै कुरा जुन
के साँच्चै सुदन किराँतीले राजीनामा दिएलान् जस्तो लाग्छ?
राजीनामा दिनै पर्छ, नदिए प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्छ यस्तो मान्छेलाई, यस्ता मन्त्रीहरूलाई।
यदि भएन भने के गर्नुहुन्छ?
भएन भने त देशमा आगो बल्छ, तपाईँको चाहिँ नि उदण्ड मचिन्छ, देशमा खलबल मचिन्छ। उहाँले त खलबल मचाउने कुरा गर्नुभएको छ, देशमा सामाजिक सद्भाव भड्काउने कुरा गर्नु, धार्मिक सद्भाव भड्काउने कुरा गरिरहनु भएको छ। उहाँले तुरन्त राजीनामा दिनुपर्छ, माफी मागेर राजीनामा दिनुपर्छ। राजीनामा नदिएमा प्रधानमन्त्रीले तुरन्त बर्खास्त गर्नुपर्छ यस्ता मन्त्रीहरूलाई। देशको मन्त्री उहाँहरू चाहिँ राज्य एउटा चाहिँ माओवादीको मात्रै मन्त्री होइन, माओवादीको मात्रै प्रधानमन्त्री होइन, माओवादीको मात्रै सरकार होइन, यो त नेपालीको सरकार हो, नेपालको सरकार, नेपाल सरकार, सम्पूर्ण नेपाली जनताको सरकार भएको हुनाले समग्र रूपले सबैलाई मिलाउने हिसाबले उहाँहरूले जानुपर्दछ। विभिन्न जिल्लाबाट विभिन्न चाहिँ ठाउँबाट हामीले आन्दोलन गरिरहेको छौँ। यो गणतन्त्र नै अभाव सिद्ध छ भनेर हामीले चाहिँ भनिरहेको छौँ।
यो देशलाई बचाउनको लागि अबको दिनमा होइन राज संस्थादेखि बाहेक मियोको रूपमा पावर ब्यालेन्सको लागि राज संस्था खोजेको।
तर
भोलिको दिनमा हृदयेन्द्र हुन सक्नुहुन्छ, किनभने भन्दाखेरि उहाँ यङ हुनुहुन्छ, भोलि सक्षम हुनुहुन्छ, भोलि डिसाइड त नेपाली जनताले गर्नु होला।
यसको डिसाइड चाहिँ कसले गर्ने
एकदम हाम्रो एकदम स्पष्ट कुरा छ।
गर्न आउँछ के सर?
तपाईँको हामी सनातन हिन्दू धर्मवादीहरू भयौँ, संहिता खारेज हुनुपर्छ भनेर भनिरहेछौँ। प्रदेशको खारेज किनभने आर्थिक भार को कारणले गर्दा पनि भयो र यो स्वायत्त अधिकारसँग रिलेटेड हुन्छ तपाईँको संघीयता। तर खै त नेपाली जनताले तपाईँको अधिकार पाइरहेको, उहाँहरूको के अरे जातीय अधिकारको कुराहरू, मौलिक अधिकारको कुराहरू। त्यस कारणले गर्दा कथित गणतन्त्रवादीहरूले एक हिसाबमा
तर राजतन्त्रको भन्दा त अहिले त धेरैले अधिकार पाइरहेको छ भन्नेहरू पनि छ नि।
होइन खै पाइरहेको छ नेपाली जनता। आज हरेक दिन तपाईँ एयरपोर्ट गएर हेर्नुहोस्, 2000 2500 3000 गइरहेको, यो देश खाली हुन लागिसक्यो होइन।
त्यो त एउटा गणतन्त्रको फेलियर साइड पऱ्यो नि त।
तपाईँहरू जस्तो यो फेलियर अफ के अरे गणतन्त्र, त्यसमा कुनै विवादै, तपाईँहरू जस्तो शिक्षित पत्रकारहरूले नै गलत लबिङ गरिदिनुहुन्छ। कसले बचाउँछ त यो देश? यो देश बचाउनु पर्दैन, कसले बचाउँछ? हामी पछिको पुस्तालाई के जवाफ दिने? के म मूर्ख छु, रविन्द्र मिश्र मूर्ख हुनुहुन्छ, राजेन्द्र लिङ्गदेन मूर्ख हुनुहुन्छ, अथवा के छ हाम्रो पार्टीको जुन नेताहरू हुनुहुन्छ उहाँहरू मूर्ख हुनुहुन्छ? त्यस कारणले गर्दा पावर ब्यालेन्सको लागि हाम्रो जस्तो राष्ट्रमा 3 करोड जनसङ्ख्या, भूगोलको हिसाबमा पनि धेरै सानो राष्ट्रमा होइन, we don't need जनयुद्ध। तपाईँले एउटाले पाउने भनेको अर्कोले नपाउने, तपाईँले अवसर चाहिँ पाउनुपर्छ, त्यो राज्यको हो। आज राज्य तपाईँ अरबौँमा नाफा गर्नुहुन्छ होइन, अनि खरबौँमा खर्च गर्नुहुन्छ, व्यापारिक हिसाबमा पनि कसरी तपाईँ सफल हुन सक्नुहुन्छ? त्यस कारणले गर्दा राज्य डुबी नै सक्यो अलमोस्ट होइन, यो डिक्लेरेसन मात्र बाँकी हो।
भनेपछि त्यो सबै कुरा जुन
आजको दिनमा संसारको मान्छे साउथ कोरिया जान्छ, त्यस कारण एउटा पुस्ताले सेक्रिफाइस गर्ने हो, त्यसमा कुनै विवाद छैन होइन। तर कसले गर्ने भन्ने कुरा आयो कि यहाँ त हामी जुट्ने हो कि नेपाली नेपालीसँग जुट्ने हो, फुट्ने होइन। यतिकै त सानो परिवार छ, त्यसमा फुटाएर होइन। यो त तपाईँको अब यो भूराजनीतिक कुराहरू आउँछ, विदेशी हस्तक्षेपको, विदेशी तपाईँको जुन हुन्छ नि डोमिनेन्सको कुराहरू आउँछ, यो एकदमै बृहत छ। तर मैले पार्टीगत हिसाबमा र एउटा पार्टीको कार्यकर्ताको हिसाबमा म पनि कन्भिन्स भएको फर्मुला चाहिँ के हो भनेर भन्दाखेरि यो देशमा राज संस्था मियो संस्थाको रूपमा स्थापित भइदियो भने आजको भोलि हुँदैन, तर क्रमिक जुन हुन्छ नि एउटा मार्गनिर्देशन, एउटा के अरे डाइरेक्सन भनौँ, त्यो चाहिँ पाउँछौँ भन्ने मेरो पार्टीको र मेरो पनि विश्वास हो। त्यसमा।
नैतिकता छ भने उहाँले राजीनामा गर्नुपर्दछ। प्रधानमन्त्रीले मुलुकवासी सबैलाई समेटेर लिएर जाने वातावरण बनाउने हो भने उहाँलाई बर्खास्त गरिनुपर्दछ। यो मुलुक सबैको हो।
94% ओमकार परिवारभित्र पर्दछन्। वैदिक सनातन हिन्दू धर्म मान्ने 81% नेपाली जनता छ। उनीहरूको मनोभावनामाथि प्रहार हुने गरेर जुन कुरा उहाँले गर्नुभयो त उहाँले धार्मिक द्वन्द्व निम्ताउनु भयो भन्ने मलाई लाग्दछ।
उहाँले त आत्मा आलोचना पनि हुँदैन, राजीनामा पनि दिन्न भनिसक्नु भएको छ नि।
यो त विडम्बना। उहाँहरू कुनै कुरामा पनि अब साँच्चै भन्नुपर्दा उहाँहरूलाई त्यो ब्लेम त नलगाउँ, तर उहाँहरू जुन प्रविधि र जुन प्रक्रियाबाट सत्ता प्राप्त गर्नुभयो नि, त्यसले गर्दाखेरि उहाँहरूमा आत्मबोध हुन्छ भन्ने मलाई लाग्दैन। कुनै पनि कुराले आत्मग्लानि हुन्छ भन्ने मलाई लाग्दैन। तर अहिलेको विश्व परिवेश हेर्दाखेरि र नेपाली समाज हेर्दाखेरि उहाँमा मैले अघि नै भने नैतिकता छ भने राजीनामा गरेर उहाँले मतलब मार्ग प्रशस्त गर्नुपर्छ र नेपाली जनतामाथि क्षमा माग्नुपर्छ। उहाँले राजीनामा गरेर मात्रै सुख पाउनुहुन्न, नेपाली जनताको अगाडि उहाँले क्षमा प्रार्थी छु भनेर भन्नुपर्दछ। व्यक्तिको लागि, उहाँ आफ्नो व्यक्तिको लागि अरूलाई प्रहार गर्न पाइन्छ, अरूको मर्ममाथि प्रहार गर्न पाइन्छ, अरूको धर्ममाथि प्रहार गर्न पाइन्छ? कहाँसम्मको गम्भीर त्रुटि, अक्षम्य अपराध उहाँले गर्नुभएको छ, त्यो अपराधको लागि भागीदार उहाँले हुनुपर्दछ।
राज्य विरुद्ध हिजो त्यतिखेरका शासकहरूले भनेका थिए यिनीहरू त अराष्ट्रिय तत्त्व हुन्, यिनीहरूले देश बिगार्छन् भनेर हामीलाई भनेका थिए। हामीले पत्याएनौँ। हामीले के सोच्यौँ भने यत्रो दुःख गरेका छन्, यत्रो राजासँग लडिरहेछन्, यत्रो सेनासँग लडिरहेछन्, पुलिससँग लडिरहेछन्, यी मान्छेले राष्ट्रघात कहाँ गर्छन् हौ, यो त झुटो आरोप होला भन्ठाने। तर आँखा अगाडि यिनीहरू आज मन्दिरको अगाडि चर्च बनाइरहेछन्, आँखा अगाडि हाम्रा टोल टोलमा गाई गोरु काटेर खाइरहेछन्, आँखा अगाडि हाम्रा कृष्णका मूर्ति, सरस्वतीका मूर्तिहरू फुटाइरहेछन्। र ती फुटाउने लन्टुहरूलाई फेरि हाम्रा महालन्ठु शासकहरूले के गरिरहेछन् भने संरक्षण गरिरहेछन्। यस्तो लाचार अवस्थामा पुर्याए र हामी हरेक दिन यसरी आन्दोलनका कार्यक्रम गर्न बाध्य छौँ। यो सुरुवात हो। हिजो धार्मिक क्षेत्रले बेलुका निर्णय गरेका छ, 72 घण्टाभित्र सुदन किराँतीको राजीनामा आउनुपर्छ। नेपालको अहिले प्रधानमन्त्री प्रचण्ड र शेरबहादुर देउवासँग सम्पर्क सूत्रले काम गरिरहेछ, कुरो गरिरहेछ। उहाँहरू भेट्न पनि मानिरहनु भएको छैन, राजीनामा आउँछ भनेर नि हामीले वचन दिइरहनु भएको छैन।
हाम्रो जस्तो मुलुकले संघीयता धान्न सक्दैन। संघीयताको खारेजीका मुद्दाहरू हाम्रो स्थापना कालदेखि नै यो कुराहरू उठाएर आइरहेको कुरा तपाईँहरू तमाम उपस्थित दाजुभाइ दिदीबहिनीहरू सबैलाई अवगत नै छ। ओमकार परिवारको मर्ममाथि, ओमकार परिवारको मुटुमाथि चढेर मुटु नै छेड्ने गरी जुन शब्द सुदन किराँतीले बोल्नुभयो, त्यसको हामी घोर भर्सना गर्दछौँ, घोर आपत्ति प्रकट गर्दछौँ र उहाँले राजीनामा नगरेसम्म, उहाँले आम नेपालीसँग क्षमा नमागेसम्म, गल्ती भयो नभनेसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी यो कार्यक्रमलाई निरन्तरता दिएर अगाडि जानेछ। यो कार्यक्रमबाट पछि हट्नेवाला छैन। यही कार्यक्रम लिएर दिनका दिन यहाँ नहुन सक्छ, विभिन्न ठाउँमा हाम्रा पुतला जलाउने कामहरू काठमाडौँ जिल्लाभित्र भएका छन् भने अब केही दिनमा भरेभोलिदेखि हरेक नगरपालिकामा विरोध प्रदर्शनका कार्यक्रमहरू हामी गर्दछौँ। यो सँगसँगै यहाँ उपस्थित रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु के आज हिन्दूहरू, ओमकार परिवारहरू जसले कार्यक्रम आयोजना गर्यो, के हामी यति मात्रै हौँ त? के हाम्रो मात्रै मुटुमा चस्का दिएको हो त? चाहे तपाईँ नेपाली काङ्ग्रेसको हुनुहोस्, चाहे राप्रपाको हुनुहोस्, चाहे माओवादीको हुनुहोस्, चाहे कुनै दलको हुनुहोस्, तपाईँ हामीले मान्दै आएको सनातन धर्म संस्कृति, वैदिक संस्कारमाथि कसैले आक्रमण गर्दा, त्यसलाई सिद्ध्याउनको लागि प्रयास गर्दा हाम्रो एकबद्धता कहाँ गयो? के हामी दलको झन्डा मुनि दलका पिछलगु भएर हाम्रा पूर्वजले आर्जन गरेको, हाम्रा पूर्वजले जोगाएर आएको हिन्दू सनातन वैदिक धर्म भनेको जब यो सृष्टि भयो, त्यो सृष्टिदेखि निरन्तर रूपमा चलिरहेको त्यो धर्ममाथि प्रहार हुँदा पनि हामी सचेत छैनौँ, चनाखो छैनौँ र त्यसलाई खबरदारी गर्ने एकबद्धता छैनौँ भने यो मुलुक बिग्रिएर जाँदा मात्रै होइन, यो मुलुक टुक्रिन खोज्दा पनि हामी एकबद्ध हुँदैनौँ भन्ने मलाई लाग्छ। त्यसकारण तमाम राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरू, तमाम हिन्दू परिवारहरू, ओमकार परिवारहरूलाई म आग्रह गर्न चाहन्छु, यहाँ विभिन्न च्यानलहरू छन्, उहाँहरू मार्फत तपाईँहरूमा म निवेदन गर्न चाहन्छु, यो पार्टीको मात्रै मुद्दा होइन। बुद्ध जन्मेको देश नेपाल भनेर चिनिन्छ, सगरमाथा भएको देश हिमाल भनेर चिनिन्छ भने संसारमा एकमात्र हिन्दू राष्ट्र भनेर चिनिँदा तपाईँ हाम्रो गौरव, तपाईँ हाम्रो हैसियत, तपाईँ हाम्रो इज्जत संसारको अगाडि हुन्छ कि हुँदैन? सबैसँग म प्रश्न गर्न चाहन्छु, जुन विचार राख्नु, विचार राख्न पाइन्छ, भोलि त्यो विचारमा तपाईँले मत हाल्न पाउनुहुन्छ, तर यो राष्ट्रिय मुद्दा हो, राष्ट्रिय पहिचानको मुद्दा हो, राष्ट्रिय स्वाभिमानको मुद्दा हो। यो मुद्दामा सबै तमाम दाजुभाइ दिदीबहिनीहरू जो ओमकार परिवारभित्र हुनुहुन्छ उहाँहरूलाई एकबद्धता जनाउन आफ्नो ठाउँबाट विरोध प्रदर्शन गर्न म हार्दिक आग्रह गर्दछु। हामीले कुनै पनि धर्मलाई निषेध गरेका छैनौँ। हामी हिन्दू राष्ट्र भन्ने बित्तिकै यहाँ विभिन्न धर्म मान्नेहरू हुनुहुन्छ, क्रिस्चियनहरू हुनुहुन्छ, मुस्लिमहरू हुनुहुन्छ, विभिन्न धर्मलाई आफ्नो धर्म मान्न पाइन्छ, तर पहिचानको रूपमा नेपाल हिन्दू राष्ट्र हुनुपर्दछ भन्ने हाम्रो माग हो। यो मागको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले केही समयपछि हुरी बतासको रूपमा आन्दोलनको तयारी गरिएको छ। त्यो आन्दोलनलाई अहिलेका यी कार्यक्रमहरूले मद्दत गर्नेछ, जानकारी गराउनेछ।